मोरङको मिक्लाजुङ गाउँपालिका 3 सुन्दरी चोकका 60 वर्षीय हिम प्रसाद पौडेल साउन 19 गते दिउँसो साथीकोमा जान्छु भनेर घरबाट निस्केका थिए। तर त्यो दिनको हिँडाइ 12 दिन बितिसक्दा पनि घर फर्किने भएन।
घर आउन मनै लागेको छैन। मैले पनि एकचोटि सम्पर्कमा आइदिनु, सम्पर्क गरिदिनु,
सम्पर्क चाहिँ गरिदिनु भन्नु।
फोन गरिदिनु, फोन उठिदिनु,
म यहाँ छु, म यस्तो अवस्थामा छु, म यसरी बसेको छु, केही चिन्ता नल्याऊ भनेर सम्पर्क गरिदिनु, घर आइदिनु।
आउने भन्ने, अनि
घर आउन मनै लागेको छैन। मैले पनि एकचोटि सम्पर्कमा आइदिनु, सम्पर्क गरिदिनु,
सम्पर्क चाहिँ गरिदिनु भन्नु।
फोन गरिदिनु, फोन उठिदिनु।
म यहाँ छु, म यस्तो अवस्थामा छु, म यसरी बसेको छु, केही चिन्ता नल्याऊ भनेर सम्पर्क गरिदिनु। अब घरै त्यागेर हिँडिसक्नु भए पनि एकचोटि सम्पर्कमा चाहिँ।
मेरो मनमाया बुढाथोकी हो।
हजुर,
यहाँ एउटा साथीले बोलाइरहेछ भन्नुभएछ, त्यतिकै फोन काट्नु भएछ जुन हिँडेको दिनको कुरो। अनि भोलिपल्ट छोरोको लिनु पर्यो कुरो। उसलाई के भन्नु, तँलाई के भनेको थियो अरे, बुवा कहाँ हुनुहुन्छ, तपाईँ त घरमा हुनुहुन्न क्या भनेर सोधेछ क्यार।
के भन्नुभएको रहेछ छोरालाई चाहिँ के भनेको?
अनि म त यहाँ यता माथि आइपुगेँ, धनकुटा नै भन्नुभयो कि खै कसो के बुझिनँ कुरो भन्थ्यो। के उसको चाहिँ कुरा राख्न पाएन अरे, फोन काटिहाल्नु भयो अरे। अनि बुवा किन जानुभएछ त उता, को छ मम्मी भनेर भन धनकुटा, मलाई थाहा छैन नानी को छ के छ, मलाई त थाहा छैन त भने।
परिवारका अनुसार उनको अन्तिम मोबाइल लोकेसन धनकुटा हुँदै बेलका नगरपालिका बोक्ताङ क्षेत्रमा देखिएको थियो। त्यसपछि फोन अफ भयो र सम्पर्क एकाएक हरायो। दिनहुँ ढोका बाहिर टोलाउँदै बाटोतिर आँखा गाडेर श्रीमान फर्किने आशमा प्रतीक्षा गरिरहेकी उनको जीवनसाथी। नजिकैका आफन्त, छिमेकी, गाउँलेहरू सबैले खोजे तर कहीँ पनि पत्ता लागेन। जङ्गल, नदी किनार, खेतबारी, सडक हुँदै उनको मोबाइल लोकेसन जुन जुन ठाउँ देखायो त्यही त्यही ठाउँ सबैतिर भागदौड गर्दै उनले आफ्ना श्रीमानलाई खोजे, तर अझैसम्म पत्ता लाग्न सकेको छैन।
घरको सदस्य हराइसकेपछि कति टेन्सन, कति पिर हुन्छ।
हो नि।
त्याग्न सक्नुहुन्न, घर त्याग्नुहुन्न होला केमा, अब उहाँको व्यवहार के थियो भन्नु भएन, हामीले बुझ्न सकेनौँ होइन।
विदेशमा बस्ने छोराहरू पनि सबै आइसक्नुभयो, आउँदै हुनुहुन्छ, ऊ कान्छा पनि आइपुग्नु भयो। आइदिनु एकचोटि सम्पर्कमा, जे जस्तो भए पनि सम्पर्कमा आइदिनु। के कुरामा चित्त दुखेको, हामीसँग के कुरामा रिस उठेर हिँड्नुभएको भनिदिनु एकचोटि, यस्तो यस्तो भयो, म यसरी हिँडेँ भनेर भए पनि भनिदिनु।
होइन, उहाँको काम व्यवहारमै हिँड्नुभयो होला, तर भनिदिनु भएन, फोन गरिदिनु भएन।
यो घटनाले विदेशमा रोजगारीमा रहेका उनका छोराहरूलाई समेत चकित र पीडित बनायो। बुबा हराएपछि रातारात उनीहरू रुँदै झोला बोकेर नेपाल फर्किए। बुढेसकालमा आमा बुवालाई सुखसँग पाल्छु भनेर काँधमा जिम्मेवार बोकेका छोराहरू बुबा हराएपछि रातारात नेपाल फर्केका छन्, तर अझै पनि बुबा भेट्न सकेको छैन। जो कोहीले पनि हिमप्रसादलाई देखे वा भेटेमा नजिकैको प्रहरी कार्यालय वा परिवारलाई तुरुन्तै जानकारी गराइदिन सबैमा भावुक अपिल गरेका छन्। साथै उनलाई फेला पार्ने जो कोहीलाई पनि रु 50,000 पुरस्कार दिने परिवारले घोषणा गरेका छन्। यो खोजी केवल एक हराएको व्यक्तिको मात्र होइन, एउटा जीवनसाथी र एउटा हराइरहेको परिवारको हो। 12 दिनको यो पर्खाइ हरेक घडीमा भारी बन्दै गएको छ, तर आशा अझै बलियो छ, कहिले निभ्ने छैन। तपाईहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र हामीले भिडियोको स्क्रिनमा राखिएको यी व्यक्तिलाई कहीँ कतै तपाईँले देख्नु भएमा तुरुन्तै हामीले भिडियोको स्क्रिनमा लगाएको नम्बरमा सम्पर्क गरिदिनुहोला। दर्शकवृन्द, यति बेला हामी मोरङको मिक्लाजुङ 3 सुन्दरी चोकमा आएका छौँ। यहाँ चाहिँ 12 दिन अगाडिदेखि 60 वर्षीय हेमप्रसाद पौडेल चाहिँ हराइरहनु भएको छ र खोजिदिनको लागि उहाँको आफन्तहरू हामीमा आउनु भएको छ।
होइन, खास घरमा त केही भएको होइन, आफ्नो बजी बेला होला।
हजुर,
अनि तिमीहरू कहाँ छौ, कतिखेर आउँछौ भन्नुभयो। अनि हामी आइहाल्छौँ भनेर भन्यौँ हामीले। अनि किन र कहाँ जानुहुने र भनेर सोद्धा, होइन खर्च नि सिद्धियो, म उर्लारीतिर पुग्नु पर्यो, यहाँ गाईबस्तु खोल्नुपर्ने भनेर भन्नुभयो। ए ल ल हामी आइहाल्छौँ नि भनेर भन्यौँ हामीले। अनि यहाँ एउटा साथीले बोलाइरहेछ भन्नुभएछ, त्यतिकै फोन काट्नु भएछ।
ए हजुर,
अनि त्यहाँबाट त्यो दिन शुक्रबारको दिन जुन हिँडेको दिनको कुरो छोरालाई कति बजी गरेको थियो के भन्नुभयो?
लोकेसन ट्र्याक गर्नुभयो? लोकेसन
लोकेसन ट्र्याक गरेको
कहाँ देखिएको?
हजुर, कता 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 देखायो?
गर्दाखेरि उता
उराबारीबाट चाहिँ अब गाडी चढेर उतै नि।
उता मैना मैनी भन्ने ठाउँमा देखायो क्या, उदयपुर मैना मैनी भन्ने ठाउँमा देखायो लोकेसन ट्र्याक गर्दाखेरि,
मैना मैनी भनेको उदयपुर।
हजुर हजुर।
बेलुका गाउँ पनि।
बेलुका गाउँपालिका। अनि त्यहाँ पनि जानुभयो, सबैतिर खोज्न जानु भइसक्यो, त्यता सबैतिर जानु
त्यहाँदेखि
खोज्ने
भइसक्यो, फोटो देखाउँदै खोज्दै सबैतिर भइसक्यो खोजी कार्य। ल आज चाहिँ भएको छैन, नत्र भने त्यहाँदेखि उता सबै भइसक्यो, खोजेको खोजे सबैजना आफ्ना आफन्त पाहाडदेखि आउने आफ्ना आफन्त
त्यसलाई बाँध्दैन नानी,
सबैमा
सबै आइसकेर खोजिसक्यौँ क्या, काहीँ सम्पर्कै हुनुभएको छैन।
आफ्नो नातोदार सबै भेला भएर एउटा छोराको
भनेपछि हजुरहरूको त्यता उदयपुरतिर त्यस्तो आफन्त छैन?
आफन्त कोही हुनुहुन्न हाम्रो।
थाहा छैन हामीलाई। उहाँ श्रीमानको हुनु
छैन, तर खोज्नु चाहिँ लाउनु भयो होला त्यो।
होइन, खोज्न पनि लगाएको, उदयपुरको पुलिसहरूलाई यता सबैतिर दिइसकेको छ क्या, खोज्न लगाइसकेको छ, सबैतिर खोज्न लगाएको, तर कहीँ फेला पर्नु भएको छैन।
त्यो लोकेसनले गर्दाखेरि चाहिँ हामीहरू अब त्यो गएका। अनि त्यही भएर अब कति टेन्सन भयो, अहिलेको जमाना के हो कसो हो, अब लाग्दैन, फोन गरिदिनुहुन्न, के भयो होला कसो भयो होला, बा अलि अप्ठ्यारोमा पो पर्नुभयो कि बा त्यति टाढा कहाँ थियो केहीमा पो पर्नुभयो कि भन्ने भयो नि त। अब लोकेसन त्यति टाढा भएपछि त। अनि बिचरा अब छोराहरू कहाँ कहाँ के के गर्दै विदेश गएका नि घुरिसके, अनि अहिलेसम्म कन्ट्याक्ट छैन।
त्यस पछाडि फोन लागेको छैन, त्यो लास्ट त्यति हो।
लास्ट मङ्गलबार बेलुकासम्म चाहिँ लाग्यो, फोन लाग्छ तर उठेन, फोनै उठेन।
9 दिन कति दिनसम्म चाहिँ लाग्यो, उठेन, लाग्यो उठेन। त्यहाँदेखि जुन त्यो लोकेसन त्यहाँनिर पत्तो लाउन जाँदा त्यो ठाउँमा पुग्दाखेरिदेखि चाहिँ स्विच अफ भयो,
छैन।
ए त्यो ठाउँ पुगेपछि स्विच अफ भयो।
त्यो ठाउँमा
स्विच अफ भयो।
हजुर, फोन गरेर।
होइन बुबा कहाँ हुनुहुन्छ, तपाईँ त घरमा हुनुहुन्न क्या भनेर सोधेछ क्यार। अनि म त यहाँ यता माथि आइपुगेँ, धनकुटा नै भन्नुभयो कि खै कसो के बुझिनँ कुरो भन्थ्यो। अनि त्यहाँदेखि भनेको एकछिन पछाडिदेखि उसको चाहिँ कुरा राख्न पाएन अरे, फोन काटिहाल्नु भयो अरे।
ए हजुर।
अनि बुवा किन जानुभएछ त उता, को छ मम्मी भनेर भन धनकुटा, मलाई थाहा छैन नानी को छ के छ, मलाई त थाहा छैन त भने।
होइन, फोन लाग्छ तर उठेन।
त्यो ऊ चाहिँ
ए हजुर
फोन लाग्यो 3 दिनसम्म, मङ्गलबार बिहानसम्म फोन लाग्यो,
उठेन।
हजुर।
उठेन, फोनै उठेन। अनि त्यहाँदेखि चाहिँ मङ्गलबार बिहान 11 बजेतिरदेखि चाहिँ स्विच अफ भयो, फोनै स्विच अफ, फोनै लागेन,
अनि त्यहाँदेखि मैले त सोचेँ पहिलो दिन शुक्रबारको दिन त अब त्यहाँ हर्का साम्पाङले एउटा केही
श्रमदानमा पो गयो कि भनेर पनि सोच्नुभयो?
होइन त्यो हेर्नलाई त्यहाँनिर जानुभयो होला, अब ब्याङ्क पनि बन्द भएछ भन्नुभयो अरे।
हजुर हजुर हजुर।
अनि त्यो भन्दाखेरि अब आज शनिबार यता घुम्छु, आइतबारतिर काम पनि गर्छु, घर जान्छु भन्ने सोचले बस्नुभयो होला भन्ने भयो। त्यो दिन अब त्यतिकै भयो। अनि
चाहिँ स्विच अफ।
तपाईँहरूले धेरै खोजिसक्नु भएछ होइन, तपाईँहरूको मनमा लागेको चाहिँ के छ त?
स्विच अफ भएपछि
कतै हुनुहुन्छ, के छ, कस्तो लागिरहेछ?
होइन काहीँ अब हुनुहुन्छ, काहीँ केही काममा अल्मलिनु भएको छ भने नि आउनु होइन, त्याग्न सक्नुहुन्न, घर त्याग्नुहुन्न होला केमा, अब उहाँको व्यवहार के थियो भन्नु भएन, हामीले बुझ्न सकेनौँ होइन।
विदेशमा बस्ने छोराहरू पनि सबै आइसक्नुभयो, आउँदै हुनुहुन्छ, ऊ कान्छा पनि आइपुग्नु भयो। आइदिनु एकचोटि सम्पर्कमा, जे जस्तो भए पनि सम्पर्कमा आइदिनु, के कुरामा चित्त दुखेको, हामीसँग के कुरामा रिस उठेर हिँड्नुभएको भनिदिनु एकचोटि, यस्तो यस्तो भयो म यसरी हिँडेँ भनेर भए पनि भनिदिनु।
होइन उहाँको काम व्यवहारमै हिँड्नुभयो होला, तर भनिदिनु भएन, फोन गरिदिनु भएन।
त्यस्तो घरमा झैँ झगडा त त्यस्तो केही हुँदैन थियो होला
त्यस्तो त
त्यस्तो केही
होइन?
सोच्नुहुन्न थियो, तर बा काहीँ अप्ठ्यारोमा पो पर्नुहुन्छ कि अप्ठ्यारो पो पऱ्यो कि भन्ने हामीलाई चिन्ता छ
झैझगडा केही नै भएको छैन।
हजुर हजुर।
होइन। अब त्यस्तो केही चाहिँ सोच्नुहुन्न, धेरै ज्ञानी नै हुनुहुन्छ हुन चाहिँ, त्यही भएर हामीलाई अलिक चिन्ता लाग्यो क्या अहिलेको जमाना।
भनेपछि बुवाको केही खबर चाहिँ नपाइसकेपछि धन कमाउन भनेर गएको छोराहरू पनि आइसक्नु भयो भनेपछि।
आइसके अब पिरै पऱ्यो नि त आफ्नो बाबा हराउँदा।
आइसक्नुभयो, आउँदै हुनुहुन्छ, दुईजना आउँदै हुनुहुन्छ, एकजना आइपुगिसक्नुभयो, कान्छो हिजो आइपुग्नु भएको।
अब धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हजुरहरूको भिडियो हेरिरहनु भएको छ होइन? यो यति बेला चाहिँ एउटा परिवारमा बजर परेको छ, उहाँहरूको चाहिँ कसैको श्रीमान, कसैको चाहिँ ससुरा, कसैको चाहिँ बुवा यति बेला चाहिँ घरबाट हराउनु भएको छ। न त उहाँसँग चाहिँ अहिलेसम्म सम्पर्क हुनुभएको छैन, 12 दिन भइसकेको छ। र थुप्रैजनाले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरू के अनुरोध गर्न चाहनुहुन्छ?
होइन काहीँ देख्नुभयो भेट्नुभयो भने
सबैले सपोर्ट गरिदिनु, कहीँ देखिदिनु भयो भेटिदिनु भयो भने सम्पर्क गरिदिनु, जति सक्दो सेयर गरिदिनु, जति सक्दो चाँडो उहाँसम्म पुऱ्याइदिनु यो भिडियो।
हजुर।
अन्त हामीलाई कति टेन्सन भयो।
नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला।
नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु, कहीँ कतै देख्नुभएको छ भने।